मध्यरातमा नवलपुरको कावासोतीमा फेरि घट्यो अर्को सोच्नै नसक्ने डरलाग्दो घटना। यो देख्दा कसको मन नरोला र? दर्शकबिन, यसैबारे पछिल्लो समयको नयाँ अपडेटका साथ समाचार ल्याएर तपाईहरूमा उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपालीमा पुर्याउन सक्दो सेयर गरी सबै सामु पुर्याउनुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी भिडियोलाई अन्तिमसम्म हेरी सम्पूर्ण नेपालीहरूमा पुर्याएर सपोर्ट गर्न नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौं। नवलपुरको कावासोतीमा अटो चालक मृत फेला परेका छन्। कावासोती नगरपालिका वडा नम्बर 13 गौरी घर भएका 42 वर्षीय माधव प्रसाद गिरी घर नजिकैको घोलमा मृत फेला परेका हुन्। कावासोती नगरपालिका वडा नम्बर 13 का अध्यक्ष विनोद राणा मगरले गिरीको शव घर नजिकैको घोलमा गाडीको अवस्थामा फेला परेको जानकारी दिए। सडक छेउमा उनले चलाउने अटो रोकिएको छ र घोलको हिलोमा शव गाडेर माथिबाट कर्कलाको पातले छोपेर राखिएको अवस्थामा पाइएको छ। राणा मगरले भने, वडा अध्यक्ष राणाका अनुसार गई राति घरमा बसिरहेका गिरीलाई अपरिचित व्यक्ति आएर अटोमा पुर्याइदिन भनेपछि उनी घरबाट निस्किएका थिए। उनको हत्या भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको स्थानीयको भनाइ छ। नवलपुर प्रहरीका डीएसपी दिलीप कुमार गिरीले शवलाई अहिले खाल्डोबाट बाहिर निकालिएको र घटनाको अनुसन्धान भइरहेको बताएका छन्। अनुसन्धानका लागि बागमती प्रदेश प्रहरी कार्यालयबाट विशेष तालिम प्राप्त कुकुर मगाइएको उनले जानकारी दिए। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। सल्यान घर भएकी तर आफ्नै श्रीमानबाट लखेटी लखेटी हाल बाँकेको खजुरामा एक महिलाको रूपमा बसोबास गर्दै आएकी एक 50 वर्षीय आमा आफूलाई एक छिमेकी पुरुषले आफ्नै घरभित्र ढोका थुनेर जबरजस्ती करणी गरेर हाल फरार भएको बताउँदै आफ्ना पीडा अनि व्यथाहरूलाई सुनाउँदै मिडिया सामु आएकी छिन्। श्रीमानबाट पीडित उनलाई यस्तो कुकर्म गर्न पुरुषले भने फरार भएका छन्। यो घटना भएको पनि निकै समय भइसकेको छ, तर उनले न्याय पाउने भने कुनै छाँटकाँट नै नदेखेपछि आज उनी मिडियामा आएकी छिन्। उक्त पुरुष दिनभर आफ्नै घरमा बसेको र रात परेपछि पनि घर जान नमानेको र एक्कासी रात भएपछि म यही सुत्छु भनेर जबरजस्ती गरेको आमा बताउँछिन्। ढोका खोल्न आफूले नमानेपछि एक न एक दिन पसेर नै छाड्छु भनेर उक्त पुरुषले धम्की दिएको आमाको भनाइ छ। त्यसै रात आफू ढोका बन्द गरेर सुतेपछि उक्त पुरुष ढोका खोलेर पसेको र आफूलाई हातपात गरेको उनी बताउँछिन्। आफूलाई हातपात गरेपछि लगाइएको कटुस रुवाल समेत जबरजस्ती खोलेर आफ्नो इज्जत लुटेको आमा बताउँछिन्। उक्त पुरुषले अगाडि आफू एक्ली महिलाको केही जोर नचलेको आमा बताउँछिन्। आफ्नो मुख थुनेर हात पक्रेर आफूले जति नै प्रतिकार गर्दा पनि उसले इज्जत लुटेर नै छाडेको आमा बताउँछिन्। एकजना व्यक्तिले मात्र नभएर दुईजना व्यक्तिले पटक पटक आफूलाई बलात्कार गरेको उनी बताउँछिन्। उनीहरूले 50 र 60 जना मान्छे हानेर भागेको उनी बताउँछिन्। कठै बडा आमाको 22 वर्षको त छोरो नै रहेछ, खेप्नु पर्यो। उनले यो बुढेसकालमा आफूले उक्त पुरुषको विरुद्धमा उजुरी पनि गर्न खोजेको तर उनलाई त्यसो गर्न नदिएको बताउँछिन्। उनी आफूले न्याय नपाएको उनको गुनासो रहेको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। एमसीसी बारे सभामुख अडानमै रहेका छन्। संसद अवरोध भएकाले तेजाब आक्रमण नै यौन हिंसा र रेल सञ्चालन सम्बन्धी अध्यादेश समेत अल्झिएको अवस्थामा एमसीसी मात्र प्रस्तुत हुन नसक्ने सभामुखको भनाइ छ। एमसीसी बारे चलिरहेको बहस सचिव सभामुखबाट अग्निप्रसाद सापकोटालाई नै पदमुक्त गराउन गृह कार्य भइरहेको चर्चा पनि छ। सभामुख सापकोटाले भने प्रमुख प्रतिपक्ष आफूलाई धम्की दिन यस्तो प्रस्ताव अगाडि सारे पनि अडानबाट विचलित नहुने सन्देश दिएका छन्। संसदको अवरोध हटाउनु पर्ने एमसीसी बारे जनस्तरमा उठेका प्रश्नमाथि संसद व्यापक बहस गर्नुपर्ने र राष्ट्रिय सहमति बनाउनु पर्ने उनको अडान छ। एमसीसी बारे गठबन्धन भित्रै विश्वास बढेका बेला सभामुखलाई पदमुक्त गर्न सकिने विषयमा छलफल भएको र राजनीतिक स्रोतहरूले बताएका छन्। कांग्रेस सचेतक पुष्पा भूषालले सभामुख सापकोटालाई हटाएर एमसीसीमा समर्थन गर्ने प्रस्ताव एमालेबाट आएको आफूले पनि सुनेको बताइन्। आफूले प्रमुख प्रतिपक्षी दलले यो विषयलाई निहित स्वार्थका लागि उठाइरहेको सुनेका छौं। एमसीसी सभामुख पदमसँग जोडिएको विषय होइन उनले भनिन्। एमाले प्रमुख सचेतक विशाल भट्टराईले पनि सभामुखको पदसँग एमसीसी नजोडेको बताए। त्यसबारेमा हाम्रोमा छलफल भएको छैन, हाम्रो 2/3 पुग्दैन, कांग्रेसले के गर्छ हामी जान्दैनौं उनले भने। पार्टीले कारवाही गरेका 14 सांसदलाई पदमुक्त नगरेको भन्दै एमाले सभामुख सापकोटाको राजीनामा मागेर संसद अवरोध गर्दै आएको छ। प्रस्ताव दर्ता भए पनि सभामुख निलम्बन भने हुने व्यवस्था छैन। उनलाई आफू विरुद्धको प्रस्तावमा मत दिने अधिकार पनि रहन्छ। सभामुखलाई हटाउन आएको प्रस्ताव तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित हुनुपर्ने व्यवस्था छ। प्रतिनिधि सभामा हाल एमालेका 97, कांग्रेसका 62 र माओवादीका 48, एकीकृत समाजवादीका 23, जनता समाजवादीका र 18, लोसपाका 13 सांसद छन्। 271 सांसद बहाल रहेको प्रतिनिधि सभा 2/3 लागि 181 सांसद चाहिन्छ। एमसीसीको विषय बल्झिएर एमालेको प्रस्ताव कांग्रेस सहमत हुँदा पनि यो संख्या 1,88,000 पुग्न 58 पुग्छ। थप 23 सांसद जुटाउनुपर्छ। सभामुखले पद अनुकूल आचरण नगरेको भन्दै 1/4 सदस्यको समर्थनमा कुनै सांसदले प्रस्ताव ल्याएमा छलफल चल्ने व्यवस्था छ। प्रस्ताव प्राप्त भएपछि सचिवले सो प्रस्ताव सभामुखको विरुद्ध भए उपसभामुख समक्ष, उपसभामुखको विरुद्ध भए सभामुख समक्ष र सभामुख तथा उपसभामुख दुवै उप एकैसाथ प्राप्त भए अध्यक्षता गर्न मनोनित व्यक्ति मध्येको ज्येष्ठ सदस्य समक्ष पेश गर्नेछ। त्यस्तो प्रस्ताव दर्ता भएको मितिले 7 दिनभित्रै बैठकमा छलफल हुने दिन र समय तोकिनेछ, प्रतिनिधि सभा नियमावलीमा भनिएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। क्षेत्राधिकारका आफ्ना श्रीमान 65 वर्षीय शेख मोहम्मद सोहेलको हत्या गरी टुक्रा टुक्रा पारिएको बताएका छन्। त्यसपछि उनले सुत्नु अघि उनको शरीरका अङ्गहरू घरको विभिन्न कोठामा फालिदिन्। उनले थपे, मानिसहरूले थाहा पाउँछन् भनेर उनले शरीरको भागलाई पिस पिस बनाई उमाल्दै गर्दा गाउँलेहरूले नराम्रो गन्ध आएको पनि प्रहरीलाई खबर गरेपछि प्रहरी त्यहाँ पुगेका थिए। मृतकको शव घरबाटै फेला परेको प्रहरीले जनाएको छ। महिलाको साथबाट उनले अपराधमा प्रयोग गरेको छुरा र अन्य औजार बरामद गरिएको उनले बताए। एसएसपी शेखरले घरबाट प्रमाण संकलन गरी प्रहरीको क्राइम सिन युनिटलाई बोलाएको बताएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। कृष्ण बहादुर महराको 14 वर्षीय पुरानो अर्को काण्ड बाहिरियो, माओवादीमा खैला बैला भएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता एवं पूर्व सभामुख कृष्ण बहादुर महरा पछिल्लो समय एमसीसी विरोधीको रूपमा देखा परेका छन्। तर उनै महराको 14 वर्षीय पुरानो पोल अहिले खुलेको छ। आफूले एमसीसी टेबुल नगरेकै कारण सभामुख रहँदा षड्यन्त्र गरिएको सम्म महराले भनिसकेको छ। जबकि तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौतामा हस्ताक्षर गर्नु अघि परराष्ट्र मन्त्रीको हैसियतमा उनै महराले अमेरिका नै पुगेर एमसीसीको फाइनल ड्राफ्ट ओके गरेका थिए। त्यति मात्रै होइन, उनको अर्को कुरा पनि खुलासा भएको छ। तत्कालीन विद्रोही माओवादी शान्ति प्रक्रियामा आइसकेपछि पनि अमेरिकाले माओवादीलाई राजनीतिक शक्तिको मान्यता दिन नमानेपछि महराले नै हस्ताक्षर गरेर माओवादीको लेटर हेडमा 14 वर्ष अघि अमेरिकाले भनेका शर्तहरू मान्न तयार छौं भनेर अमेरिकी दूतावासमा निवेदन हालेको खुलासा भएको छ। जनयुद्ध अवधिभर भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर माहौल बनाए पनि माओवादीका शीर्ष नेताहरू इन्डियामै बसेर नेपालमा जनयुद्ध चलाएको त प्रमाणित नै भइसकेको छ। अमेरिकासँग पनि उसले भनेका शर्तहरू मान्न तयार छौं भनेर महराले नै हस्ताक्षर गरेर नेपाल स्थित अमेरिकी दूतावासमा निवेदन हालिएको तथ्य बाहिर आएको छ। विद्रोहबाट माओवादी शान्ति प्रक्रियामा आइसकेपछि माओवादीलाई अन्तर्राष्ट्रिय शक्तिसँग सम्बन्ध स्थापित गराउन प्रमुख भूमिका खेलेका डाक्टर केबी रोकाले यस विषयमा विस्तृत खुलासा गरेका छन्। माओवादीले अमेरिकासँग लिखित हस्ताक्षरसहित निवेदन दिँदाका साक्षी मात्रै होइनन्, संलग्नकर्ता झोकाएको खुलासाले ठूलो तरंग जाने अवस्था आएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमसीसी र निर्वाचन विवाद, देउबा दाहाल र नेपाल फेरि छलफल सुरु गरेका छन्। सत्तारूढ गठबन्धनका तीन शीर्ष नेताहरू फेरि छलफलमा जुट्दैछन्। बुधबार बिहान 11 बजेदेखि एक घटना बालुवाटारमा छलफल गरेका तीन नेताहरू अहिले अपराह्न 4 बजे बालुवाटारमा जुट्दैछन्। अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कार्पोरेसन सत्ता गठबन्धनमा विवाद बढिरहँदा प्रचण्ड नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाबीच बालुवाटारमा फेरि संवाद हुन लागेको हो। बुधबार बिहान सत्ता गठबन्धनमा रहेका तीन शीर्ष नेताबीच छलफल भएको प्रचण्डको सचिवालयले जनाएको थियो। तीन नेताबीच स्थानीय तहको निर्वाचन एमसीसीको विषयमा फेरि छलफल हुने भएको छ। प्रधानमन्त्री देउवाले एमसीसी पारित गर्ने अडान लिइरहेका छन्। उनले गठबन्धनसँग छलफल नगरी स्थानीय निर्वाचन आगामी जेठ 4 गते गर्ने भनेपछि सदस्य दलहरू सशंकित छन्। त्यसकारण बुधबार बिहान गृहमन्त्री बालकृष्ण खाँड नेपाललाई भेट्न उनकै निवास कोटेश्वर पुगेर भेटेका थिए। यस्तै मंगलबार प्रधानमन्त्री देउवाले दूतका रूपमा नेताहरू पूर्णबहादुर खड्का र ज्ञानेन्द्र बहादुर कार्कीलाई खुमलटार पठाएर छलफल गराएका थिए। मंगलबार खड्का र कार्कीसँग संवादपछि प्रचण्ड र नेपालले देउवासँग संवादका लागि बालुवाटार जाने निर्णय लिएका थिए। प्रधानमन्त्री देउवाले एमसीसी पास गर्ने अडान लिएर प्रक्रिया अघि बढाउन चाहिरहँदा प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष नेपाल संशोधन नगरी एमसीसी पास गर्न नहुने पक्षमा छन्। यस्तोमा तीन तहबीच बालुवाटारमा एकै दिन दोस्रो पटक संवाद हुन लागेको हो। देउवाले राष्ट्रिय सभा निर्वाचनपछि आफूलाई आक्रामक रूपमा अघि बढाएपछि गठबन्धनका अन्य दलहरू सशंकित भएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं।
हुन्।
यहाँ सपोर्ट भिजन कम्पनी नै नभेटेपछि आफूहरू समस्यामा परेको अलपत्र मध्येका एक दाङका अमर परियारले जानकारी दिए। आसीन ओभरसिजनलाई प्रति व्यक्ति 1,50,000 देखि 1,80,000 सम्म बुझाएको मेन्टेनेन्स हेल्पर कामका लागि त्यहाँ पुगेका उनीहरू सम्झौता पत्रमा उल्लेख गरिए अनुसारको कम्पनी नभेटेपछि अलपत्र परेका छन्। हामीलाई सम्झौता पत्रमा फ्री भिसा फ्री टिकट भयो भनिए तापनि म्यान पावरले यति ठूलो रकम असुलेको थियो। हामीले त्यहाँ आएपछि करार पत्रमा उल्लेख गरिएको सपोर्ट भिजन कम्पनी भेटेनौँ। अमरले खबर बङ्कसँग भनी, हामी 25 जना एउटै कोठामा बसेको पनि 12 दिन भयो। कम्पनी नभेटेपछि आफूहरू दलालको फन्दामा परेको अर्को पीडित खिमबहादुर परिवारले बताए। हामीलाई राम्रो काम दिलाउने भनेर म्यान पावर कम्पनी तथा दलालले फसाए। उनले भने, हामी त्यहाँ आइपुगेपछि न त कम्पनी नै छ, न त खाने बस्ने व्यवस्था। अहिले सबैको बिचली भएको छ। उनले एजेन्ट फरार रहेको बताए। उनीहरूलाई त्यहाँ लाने एजेन्ट सम्पर्क विहीन, सम्पर्क बाहिर भएपछि समस्या थपिएको छ। अहिले हामी बसिरहेको क्याम्प पनि कुनै एक सप्लाई कम्पनीको हो, निस्किएर जा भनेको छ। यहाँ पनि पिउने पानी छैन, बाथरुमको पानी पिउनु परेको अवस्था छ। उनले थपी, अब हामी निस्किएर कहाँ जाने, हामीलाई यहाँबाट निकाल्न आग्रह गर्दछु, उहाँले थप्नुभयो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 4 वर्ष साउदीको जेलमा बिताएका 69,000 साउदी रियाल तिर्न नसक्दा उद्धारको माग। वैदेशिक रोजगारका क्रममा साउदी अरेबिया पुगेका बुटवल 4का दामोदर छेत्री 11 वर्षदेखि साउदीमा अलपत्र छन्। 2068 असारमा इमेज मेनपावरबाट ड्राइभर भिसामा साउदी गएका थिए र हातमा सिप भएका छेत्रीले ड्राइभर भिसा परिवर्तन गर्न कम्पनीमा अनुरोध गरे। कम्पनीले 2500 साउदी रियाल मागेपछि कार्यरत कम्पनीबाट भागेर 2069 सालमा हमद साउद अल हारिज कम्पनीमा ड्राइभरको काममा लागे। काम गर्दै जाँदा आफूले चलाएको गाडी दुर्घटना पर्यो। दुर्घटनामा पाकिस्तानी नागरिकको घटनास्थलमा मृत्यु भयो। दुर्घटनामा परेका दुवै गाडीहरू जलेर नष्ट भए। दामोदर पनि पक्राउ।